मित्रहरू नमस्ते, स्वागत अभिवादन। आराम हुनुहुन्छ? म सन्तोष भट्टराई। नेपालीको टिभीमा आजको यो मेरो मनको कुरा यहाँहरूमा सेयर गर्दैछु। शुक्रबार दिनभरि जसो एउटै कुराले स्थान पायो सोसियल साइट अनि न्युज सेक्टरमा। त्यो हो, एक नेपाली युवा देश घुम्न निस्कन्छन्, जुम्ला पुग्छन् अनि 15 मिनटको मात्रै भिडियो बनाउँछन् र जुम्ला पुगेर जुम्ला आसपासका स्थानमा उनले भेटेका केही साथीभाइहरूसँग, स्थानीय व्यक्तिहरूसँग कुराकानी गर्छन् अनि नयाँ ठाउँमा पुगेका ती युवाले आन्तरिक पर्यटनको विकास गर्ने हेतुले आफ्नो मनमा लागेका कुराहरू केही अभिव्यक्ति गरेर प्राविधिक रूपमा उत्कृष्ट एउटा भिडियो कम्पाइल गर्छन् र त्यो भिडियो कम्पाइलेसन उनले युट्युब लगायत सोसियल साइटहरूमा पोस्ट गर्छन्। तर ती युवाले पोस्ट गरेको त्यो भिडियो पश्चात धेरैले अड्कल के काट्छन् भने अब हाम्रो गणतन्त्र मासिन लाग्यो, गणतन्त्रमाथि प्रहार हुन थाल्यो।
This is my first time coming here, and I'll definitely be coming back many times. The view is amazing, and hopefully I'll be able to come many more times.
ती भ्लग बनाउने अनि ती जुम्ला यात्रा गरेर भिडियो बनाउने युवा अरू कोही नभएर हृदयेन्द्र वीरविक्रम शाहदेव हुन्छन्।
Today I'm in Jumla, which is in Karnali. There's many places to explore in Nepal, and this is one of them. The river flowing behind me is the Tila River, which joins to Karnali River, which is one of the major rivers in Nepal.
अब उनको सो video post गरेपछि विभिन्न व्यक्तिहरूले आफ्नो शैलीबाट, आफ्नो तौर तरिकाबाट चाहिँ कमेन्ट गर्न थाल्छन्। धेरैले सकारात्मक रूपमा लिन्छन्, उनको शालीनताको प्रशंसा गर्छन्, तर कतिपयलाई भने चाहिँ हुटुटी सुरु हुन्छ।
स्थापना भएको। त्यसको उद्देश्य के भन्दाखेरि जुम्लामा मात्र नभएर कर्णालीमा स्याउलाई फैलाउने उद्देश्यले काश्मीरबाट अनि हिमाचल प्रदेशबाट स्याउहरू ल्याएर बगैँचा बनाइयो। अनि त्यसपछि किसानहरूलाई तालिम पनि दिने, बगैँचा कसरी बनाउने भन्ने सिकाउनको लागि त्यो स्थापना भयो। अनि त्यसपछि 26 सालतिर नेपालमा स्याउ भेट्यो र अहिले जति पनि कर्णालीमा स्याउ छ मोर देन 80% चाहिँ यो फार्मकै कन्ट्रिब्युसन अथवा त्यही बेला आएको स्याउहरूको कन्ट्रिब्युसन रहेको छ। स्याउ सँगसँगै अब यो तरकारीको बिउ उत्पादन पनि गर्ने र त्यो बेला स्याउको फोकस थियो, यहाँ आइसकेपछि ओखरहरू पनि थपियो।
किन उनले चाहिँ जुम्ला पुगेर भिडियो बनाएर पोस्ट गरे, हाम्रो गणतन्त्रमाथि प्रहार भयो भनेर भन्न भ्याउँछन्। यहाँनिर मलाई चित्त नबुझेको कुरो, मेरो मनमा लागेको कुरो है यो। हृदयेन्द्र शाह तपाईँ हामी जस्तै देश घुम्न पाउँछन्, देशभित्र भेटेका व्यक्तिहरूसँग कुराकानी गर्न पाउँछन्, आफूले नबुझेका कुराहरू सोध्न पाउँछन्, नयाँ ठाउँमा गएर उनले पनि इन्जोय गर्न पाउने अधिकार छ। त्यति मात्रै हो, बस। यी कुरालाई यतिमै सीमित राखौँ। कहाँ प्रहार भयो, के माथि प्रहार भयो, कसरी प्रहार भयो, किन जग त्यति कमजोर छ र हामीले प्राप्त गरेका स्वतन्त्रताहरूको? यदि छोटो समयमै हामी गणतन्त्रमाथि प्रश्न लगाउन थाल्यौँ भने प्राप्तिको के अर्थ रह्यो र?
While I was walking around in the bazaar, I entered this coffee shop and met this very interesting young man who moved from Kathmandu to come work here in Jumla. एउटा कफी खानु त अहिले।
मिल्कमा कि ब्ल्याक?
मिल्क। कति वर्ष भयो होला तपाईँले खानु?
8 years.
8 years. Birthday सप्लाईको पनि छ। Thank you.
हजुरलाई कस्तो लागेको जुम्ला?
अहिले राम्रै लागेको छ, नाइस।
राम्रै।
फोटो चाहिँ नि खिच्न पाएको छैन त्यस्तो। खिच्नु। यो एनिमेको पनि तपाईँले राखेको छ।
हजुर, म चाहिँ हेर्ने गर्छु।
म नि हेर्ने गर्छु।
अब भोलि वान पिस जे होस् पहिल्यैदेखि।
त्यो वान पिसको।
हजुर, वान पिसको चाहिँ अब पहिल्यैदेखि एकदमै हेर्ने भएर तपाईँ पनि हेर्नुहुन्छ।
पढाइसकेर म मेरै देश फर्केर केही गर्न चाहन्छु, म विदेश बस्दिनँ, यो भन्नु के उनले पाप गरे हो त?
अब हजुर त नेपालमै बस्नुहुन्छ कि?
अनि म त फिर्ता आउँछु, म त्यहाँ मेरो ब्याचलर्स मात्रै सकाउन गएको।
हजुर।
कि विदेश पुगेर पढेर विदेशी नै म विदेशिन्छु, विदेशीमै बस्छु, विदेशमै बसेर काम गर्छु भन्नु पर्थ्यो त? एउटा युवा जो आफ्नो शिक्षा हासिल गरेर आफ्नै देश फर्केर सेवा गर्न चाहन्छु भन्नु सकारात्मक हो, सकारात्मक रूपमा लिनुपर्दछ जस्तो लाग्दछ।
चिज केक बनाएको थिएँ यहाँ।
ए, ट्राई गरौँ न।
तपाईँ हस्।
Thank you.
Bake चिज केक हाम्रो जुम्लामै मेड, आफै मेड भएको।
चिज केक मेरो फेभरेट हो।
कस्तो छ यसो रिभ्यू दिनु होला नि।
एकदम मिठो छ दाजु।
हस्, धन्यवाद।
आज शुक्रबार दिनभरि सबै मिडियामा राजाका नाति हृदयेन्द्रका कुराहरू उठे। हृदयेन्द्रले यस्तो भिडियो बनाए, उनी देश दौडामा लागे, जुम्ला पुगे, यतिसम्म भन्न भ्याए उनलाई भोटे कुकुरको बच्चाको संज्ञा पनि दिन पाए, जो संसदमा उभिएर बोल्नुहुन्छ, जसलाई हामीले अभिभावक भन्छौँ। अभिभावकले नै आफ्ना सन्ततिलाई यस्तो संज्ञा दिनेछन् भने सन्ततिले के अपेक्षा गर्ने?
हजुर, Thank you.
जुम्लामा स्वागत छ। हजुर, मेरो नाम चाहिँ ममन उपाध्याय।
तपाईँको नाम चाहिँ नि?
हजुर, कर्णाली प्राविधिक शिक्षालय यही नै हो, मेरो कलेज हो।
ए,
म चाहिँ यहीँ पढ्छु।
तपाईँ यहीँ पढ्नुहुन्छ?
हजुर, यहाँ अहिले यहाँ चाहिँ सिभिल इन्जिनियरिङ पढ्दैछु।
के पढ्नुहुन्छ?
त्यो पनि हजुरहरूकै जिजुबाजेको पालामा यहीँ। हजुर भित्र घुम्न चाहनुहुन्छ?
हुन्छ जाउँ।
केटिएसमा चाहिँ चारवटा फ्याकल्टी पढाइ हुन्छ अहिले यहाँ। फार्मेसी, एजी, त्यस पछाडि सिभिल, एचए, चार फ्याकल्टी पढाइ हुन्छ। अरू 18 महिने कोर्स छ।
ए,
अहिले नेपालकै सबैभन्दा धेरै जागिर खाने हुन्छ नि सरकारी जागिरमा, केटिएसबाटै नै उत्पादन भइरहेको छ।
एउटा सही कुरा, सटिक एन्सर दिए उनले। त्यहाँ फेरि स्थानीय एक गायिका, एक चेलीले सोधेको प्रश्नमा हाम्रो देश कहिले समृद्धि बन्ला, समृद्ध कहिले बन्ला भनेर सोध्ने प्रश्नमा उनले फटक एन्सर दिन्छन्, सबैले चाह्यो भने छिट्टै बन्ला, चाहनु पर्यो। हामीले भन्नुको मतलब युवा पिँढीले चाहिँ नेतृत्व गर्नु पर्यो भन्न खोजेका होलान्।
हाम्रो यो नेपाल समृद्ध कहिले हुन्छ होला?
मान्छेहरू राम्रो काम गर्यो भने, सबै कुरा राम्रो चल्यो भने त अब हुन्छ होला। त्यही अलिकति हामी पनि लाग्नु पर्यो, अलिकति आँट गर्नु पर्यो, अनि हुन्छ होला।
ए हजुर हजुर हजुर। अनि हजुर यहाँ जुम्ला आउँदाखेरि चाहिँ कतिको खुसी हुनुहुन्छ नि?
खुसी छु, फर्स्ट टाइम आयो, सबै कुरा राम्रै लागिरहेको छ। म आउँदै गर्छु।
हो, उनले भने जस्तै सानो छ देश, यो सानो देशमा परिवर्तन ल्याउन सहज होला, सहज छ। हुन त देश चलाउने जिम्मा पाएकाहरूले यो कुरालाई सहज रूपमा बुझ्नुपर्ने हो, सजिलो तरिकाले बुझ्नुपर्ने हो, गहन विषय हो। तर उनले जस्तै बोली आगामी 84को चुनावमा धेरै युवाहरूले गरिदिए भने, आशा राखिदियो भने परिवर्तन सम्भव होला। 84को चुनावलाई यही उद्देश्यका साथ अगाडि बढ्न सकिन्छ। हुन त राजपरिवारका सदस्यहरूको मुभमेन्टबाट नै डराउनु पर्छ जस्तो मलाई त लाग्दैन, किनभने उनीहरू पनि यो देशका नागरिक हुन्। नागरिकको हैसियतले उनीहरू देशभित्रका कानुन अनुसार जहाँ पनि जान पाउँछन् र नागरिक हक उनीहरूले पनि प्रयोग गर्न पाउनु पर्दछ। सिम्पली आजको यो बसाइ अनि यो बसाइको सेरोफेरोमा रहेर मेरो मनमा लागेको कुरा यति नै हो। भ्लगले कुनै पनि तन्त्रलाई चाहिँ परिवर्तन ल्याउन सक्ने खालको छैन। उत्कृष्ट प्राविधिक शैली कौशलता देखाइएको छ, राम्रो मिक्सिङ गरिएको छ। उनको सो भिडियोले जुम्लालाई आन्तरिक पर्यटनको विकास अनि बाह्य पर्यटनको विकासका निम्ति टेवा पुर्याउन सफल भयो।
Also visited the Gumba, which is a little bit up in the hill. You could see an amazing view of all of Jumla. And I could also see the tower, which was far away, that gave telephone service to the entire Jumla. And I definitely recommend more people to come visit.
नेपालमा जुम्लासम्म जाने पर्यटकहरू भित्रिउन्। हृदयेन्द्रको भिडियो हेरेर चाहिँ जुम्ला पुग्ने रहर मलाई पनि जागेर आयो। यसरी नै हामी एकले अर्कालाई सहयोग गर्दै आन्तरिक पर्यटनको विकास गर्नका निम्ति हातेमालो गर्दै अगाडि बढ्ने हो भने पक्कै पनि देश आन्तरिक रूपमै विकास हुन पुग्छ। बाह्य पर्यटकको आशा गर्नै पर्दैन जस्तो लाग्दछ। हस् त, आजलाई नेपालीको टिभीको यो पोडकास्ट म सन्तोष भट्टराईको तर्फबाट यति नै। मेरो मनमा लागेको कुरा यहाँहरूलाई सेयर गरेको हुँ। यहाँलाई कस्तो लाग्यो? यहाँको विचारमा के हृदयेन्द्रले भिडियो पोडकास्ट अथवा भनौँ भिडियो पोस्ट गरेर गल्ती गरेका छन् त? देश घुमेर म देश घुमेको छु, यहाँ पहिलोचोटि आएको छु, प्लेनबाट आएँ, हल्लायो भन्नु गलत हो त? उनलाई भोटे कुकुरको बच्चासँग किन दाँच्नु पर्यो? जरुरत छ? कमेन्ट लेख्न नभुल्नुहोला। नमस्ते।